ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतीकरणको विषय छ धन, रूप, पद र प्रतिष्ठा द्वारा बनेका सम्बन्ध बारेमा आध्यात्मिक विश्लेषण। मानव सम्बन्धका आधारहरू अनेक हुन्छन्। कहिलेकाहीँ प्रेम, कहिलेकाहीँ स्वार्थ र कहिलेकाहीँ बाह्य आकर्षण। आजको भौतिकवादी समाजमा धेरै सम्बन्धहरू धन, रूप, पद र प्रतिष्ठामा आधारित देखिन्छन्। यी तत्त्वहरू सुरुवातमा सम्बन्धलाई आकर्षक बनाउँछन्, तर समय, परिस्थिति र जीवनका उतार चढावले देखाउँछन् कि यी सबै अस्थायी छन्। आध्यात्मिक दृष्टिले सम्बन्धको स्थायित्व बाह्य सम्पत्ति वा सुन्दरतामा होइन, आन्तरिक गुण, प्रेम, करुणा, धैर्य, सत्यता र विश्वासमा निर्भर हुन्छ। जब सम्बन्ध आत्माको स्तरमा टेकेर निर्माण हुन्छ, त्यो समय, बुढ्यौली र परिवर्तनको परीक्षामा पनि दृढ रहन्छ। यस प्रस्तुतीकरणमा हामी बुझ्ने प्रयास गर्नेछौँ धन, रूप, पद र प्रतिष्ठाको कारणले गाँसिएका सम्बन्ध किन अस्थायी हुन्छन् र कसरी आध्यात्मिक दृष्टिकोणले स्थायी सम्बन्धको आधार दिन्छ। सच्चा सम्बन्ध र अस्थायी आकर्षणको विवेचना। के धन, रूप, पद र प्रतिष्ठाको आधारमा बनेका सम्बन्ध दीर्घकाल टिक्छन् कि होइन? आध्यात्मिक दृष्टिकोणबाट यसको विश्लेषण प्रस्तुत गर्नेछु र सच्चा सम्बन्ध र अस्थायी आकर्षणको विवेचना यस वाक्यले हाम्रो जीवनका सम्बन्धहरूबारे गहिरो प्रश्न उठाउँछ। धेरैजसो मानिसहरू सुरुवातमा बाह्य कुरा जस्तै धन, रूप, पद र प्रतिष्ठातर्फ आकर्षित हुन्छन् र ती आधारमा सम्बन्ध बनाउँछन्। तर जब समय, अवस्था र परिस्थितिहरू बदलिन्छन् ती सम्बन्धहरू पनि कमजोर पर्न थाल्छन्, किनभने ती अस्थायी वस्तुहरूमा टेकेका हुन्छन्। आध्यात्मिक दृष्टिले भन्ने साँचो सम्बन्ध आत्मा र सद्गुणमा आधारित हुन्छ। प्रेम, करुणा, विश्वास, धैर्य र आपसी सम्मानले बनेको सम्बन्ध समयको परीक्षामा पनि स्थिर रहन्छ। त्यसैले यो विवेचनाले हामीलाई सम्झाउँछ कि अस्थायी आकर्षणले सम्बन्ध सुरु गर्न सक्छ, तर त्यसलाई दीर्घकाल टिकाउन आध्यात्मिकता र आन्तरिक मूल्यहरूको आवश्यकता पर्छ। भौतिक आकर्षण अस्थायी हुन्छ। शरीर, धन र अस्थायी हुन्। रूप बुढ्यौलीसँग बदलिन्छ, सम्पत्ति घट्न सक्छ। जब सम्बन्धको आधार यी अस्थायी तत्त्वमा मात्र हुन्छ, यो टिक्न सक्दैन। यस विचारले देखाउँछ कि जीवनका सबै भौतिक तत्त्वहरू शरीर, रूप, धन र पद क्षणभङ्गुर हुन्। बुढ्यौली, रोग, समय र परिस्थितिका परिवर्तनसँगै यी सबैमा ह्रास आउँछ। यदि सम्बन्ध केवल यिनै बाह्य कुरामा आधारित हुन्छ भने त्यो पनि अस्थायी हुन्छ, किनकि आधार नै परिवर्तनशील छ। साँचो सम्बन्ध भने स्थिर र गहिरो हुन्छ, जसको जग आत्मिक गुणहरूमा प्रेम, करुणा, सत्यता र विश्वासमा टेकेको हुन्छ। जब सम्बन्ध आत्माको स्तरमा बाँधिन्छ, त्यसले समय, अवस्था र जीवनका चुनौतीहरू पार गर्न सक्छन्। त्यसैले भौतिक आकर्षणले सम्बन्धको सुरुवात त गर्न सक्छ, तर उसको स्थायित्व आत्मिक चेतनामा निर्भर हुन्छ। सम्बन्धको आधार बाह्यको तुलनामा आन्तरिक। बाह्य आकर्षण प्रारम्भमा मात्र प्रभाव पार्छ। दीर्घकाल टिक्ने सम्बन्ध भनेको आत्मा आधारित हुन्छ, सद्गुण, करुणा, सम्मान, विश्वासमा आधारित। यो विचारले सम्बन्धको स्थायित्वको वास्तविक स्वरूप उजागर गर्छ। जब सम्बन्ध बाह्य कुरामा जस्तै रूप, धन, पद वा प्रतिष्ठामा आधारित हुन्छ, त्यो सतही र परिस्थितिजन्य हुन्छ। यस्ता सम्बन्धहरू परिस्थितिको परिवर्तनसँगै कमजोर पर्न थाल्छन्, किनभने तिनको जरा गहिरो हुँदैन। तर जब सम्बन्ध आन्तरिक गुणहरू सद्गुण, करुणा, सम्मान र विश्वासमा टेकेको हुन्छ, यसले समय, दूरी, चुनौती र परिवर्तन सबै सहन्छ। आत्मा आधारित सम्बन्धमा बाह्य स्वरूपभन्दा गहिरो आत्मिक मिलन हुन्छ, जसले जीवनलाई अर्थपूर्ण र स्थायी बनाउँछ। त्यसैले दीर्घकाल टिक्ने सम्बन्ध सधैँ आत्मिक गुणहरूको जगमा निर्माण हुन्छ, बाह्य आकर्षणको चमकमा होइन। आध्यात्मिक दृष्टान्त। धार्मिक ग्रन्थहरूले स्पष्ट भनेका छन्, बाह्य आकर्षणमा आधारित सम्बन्ध अस्थायी हुन्छ। वास्तविक प्रेम भनेको आत्माको स्तरमा आधारित हुन्छ, जसले जीवनभर टिक्छ।
यस दृष्टान्तले आध्यात्मिक शिक्षाको मूल सार प्रस्तुत गर्छ। भगवद् गीताले स्पष्ट रूपमा भनेको छ, शरीर नश्वर छ तर आत्मा अमर र शाश्वत छ। त्यसैले जुन सम्बन्ध शरीर, रूप वा सम्पत्तिमा आधारित हुन्छ, त्यो पनि अस्थायी रहन्छ। योग र वेदान्त दर्शनले सच्चा प्रेमलाई आत्माको मिलनको रूपमा परिभाषित गर्छ, जहाँ प्रेम स्वार्थरहित, स्थिर र सार्वभौमिक हुन्छ। जब सम्बन्ध बाह्य लाभ वा परिस्थितिमा टेकेको हुन्छ, सङ्कटको समयमा त्यसको वास्तविकता खुलिन्छ र त्यो कमजोर पर्छ। तर आत्मा आधारित सम्बन्ध, जसमा सत्यता, करुणा, क्षमा र समर्पणका गुण हुन्छन्, जीवनका सबै चुनौतीहरू पार गर्दै स्थायी रहन्छन्। त्यसैले धार्मिक र आध्यात्मिक दृष्टिले साँचो सम्बन्ध आत्मिक चेतनामा टेकेको प्रेम हो, जसले समय र परिवर्तन दुवैलाई जित्न सक्छ। उदाहरणसहितको विश्लेषण। जब सम्बन्ध बाह्य कारणमा मात्र आधारित हुन्छ, रूप, सम्पत्ति, पद, अवस्था बदल्दा यो टुट्छ। आत्मा आधारित सम्बन्धले जीवनभरका चुनौतीहरू पार गर्छ। यो विश्लेषणले सम्बन्धको गहिराई र त्यसको वास्तविक स्थायित्व प्रष्ट पार्छ। जब सम्बन्ध रूप, सम्पत्ति वा पदको आकर्षणमा मात्र टेकेको हुन्छ, त्यसको जग अस्थिर हुन्छ। यस्ता सम्बन्धहरू देखावटी हुन्छन्, जसमा स्वार्थ र सुविधा मुख्य प्रेरक शक्ति हुन्छ। जब परिस्थिति बदलिन्छ, धन घट्छ, रूप मर्छ वा पद हराउँछ, सम्बन्ध पनि क्रमशः कमजोर बन्छ र अन्ततः टुट्छ। तर जब सम्बन्ध आत्माको स्तरमा बाँधिन्छ, त्यहाँ विश्वास, धैर्य र सम्मानको जग बलियो हुन्छ। यस्तो सम्बन्ध बाह्य परिवर्तन वा कठिनाइले हल्लाउन सक्दैन, किनभने यसको आधार प्रेम र आत्मिक चेतनामा हुन्छ। यसरी साँचो सम्बन्ध परीक्षणको समयमा पनि दृढ रहन्छ र जीवनका सबै चुनौतीहरू पार गर्न सक्षम हुन्छ। निष्कर्ष। संक्षेपमा, रूप, सम्पत्ति, पद र प्रतिष्ठा सम्बन्धको प्रारम्भ दिन्छ, तर जीवनभर टेकाउन आन्तरिक गुण आवश्यक छ। आध्यात्मिक दृष्टिले प्रेम र सम्बन्ध आत्मा आधारित हुनुपर्छ। यो निष्कर्षले सम्पूर्ण विवेचनको सार प्रस्तुत गर्छ। बाह्य आकर्षण, रूप, धन, पद र प्रतिष्ठा सम्बन्धको सुरुवाती चासो जगाउन सक्छ, तर त्यसले दीर्घकालीन स्थायित्व सुनिश्चित गर्न सक्दैन। सम्बन्धलाई स्थायी बनाउनका लागि आवश्यक हुन्छ आन्तरिक गुणहरू, प्रेम, करुणा, विश्वास र आपसी सम्मान। जब सम्बन्ध यी गुणहरूमा आधारित हुन्छ, त्यसले जीवनका उतार चढाव, समय र कठिन परिस्थितिहरू सहजै पार गर्छ। आध्यात्मिक अभ्यासले मानव हृदयलाई शुद्ध र स्थिर बनाउँछ, जसले साँचो प्रेमको अनुभव गर्न र त्यसलाई जीवनभर कायम राख्न शक्ति दिन्छ। यसैले आध्यात्मिक दृष्टिले प्रेम र सम्बन्ध आत्माको स्तरमा टेकेर निर्माण हुनुपर्छ। त्यही सम्बन्ध शाश्वत र अर्थपूर्ण हुन्छ। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावपूर्ण हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।